नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2798.83 अङ्कमा गएर बन्द भएको छ, जुन चाहिँ हिजोभन्दा 26.07 अङ्कले घटेको छ र 0.92%ले चाहिँ घटेको छ। आज इन्ट्राडेको कुरा गर्ने हो भने आज बजार चाहिँ कन्टिन्युस डाउन भयो र 2800 बिलो क्लोज हुन गयो, जसले चाहिँ एउटा नराम्रो सेन्टिमेन्ट देखायो है त त्यसले। अब यहाँ हेर्ने हो भने यसले गर्दाखेरि 48वटा स्टक चाहिँ बढ्यो, 211वटा चाहिँ स्टक घट्यो र 4वटा चाहिँ अनचेन्ज रह्यो। अब आज टप गेनरको कुरा गर्ने हो भने एसएबिपिएल, आरएसएमएल, युएच, युहा, एसओएचएल, एचएफआइएन रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने एनबिबिसी, जिएलएच र एमकेएचएल रहेको छ। टप टर्नरको कुरा गर्नुहुन्छ भने एकेजेसिएल, एनएचपिसी, युहा, एसवाई प्यानल रेडी रहेको छ भने टप भल्युमको कुरा गर्नुहुन्छ भने एनएचपिसी, एकेजेसिएल, एचआइडिसिएलपी, एचडिएसपिसी र बिएचएल रहेको छ। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने एनएचपिसी, बिएचएल, पिएससिएल, एचडिएसपिसी र एसवाई प्यानल रहेको छ। आज टर्नओभर कुरा गर्नुहुन्छ 11.9 अर्ब आएको छ, जुन चाहिँ झन्डै झन्डै 12 अर्बको छ। सो घट्दाखेरि कारोबार कमाउनु ठिकै हो। सो हिजोभन्दा चाहिँ कारोबार कम आएको छ। अब यो चाहिँ सामान्य जानकारी भयो नेप्सेको। अब चाहिँ टेक्निकली बजारलाई के देख्छौँ, हामीले पहिले के कुरा गरेर आइरहेको छौँ भन्दाखेरि बजारले एउटा यो ग्याप फिल गर्न पाए चाहिँ बेटर हुन्थ्यो भनेर। किन भन्दा यो ग्यापलाई फिल गर्ने नभने चाहिँ बजार अलिकति राम्रोसँग एउटा बढ्न नसक्ने जस्तो देखिएको थियो। सो बजार के होस् भन्दाखेरि यो ग्याप फिल गरोस् अनि त्यसपछि चाहिँ बजार यसरी बढ्यो भने चाहिँ एकदमै बेस्ट हुन्थ्यो। सो यो ग्यापको लागि चाहिँ हामी वेट गरेर बसिरहेछौँ र बजारले आज पनि एउटा रेड क्यान्डल देखाएको छ र जसले चाहिँ एउटा सेन्टिमेन्ट चाहिँ बिग्रेको भन्ने कुरा चाहिँ देखिरहेछ। सो बजारले चाहिँ यो लेभललाई चाहिँ एउटा टेस्ट गर्न आउन सक्छ कि भन्ने कुरा देखिरहेछौँ र यसैलाई चाहिँ अब हामीले अब डिफ्रेन्ट ठाउँबाट हेरौँ है त, अब डिफ्रेन्ट इन्डिकेटर्सहरू लगाएर हेरौँ। यदि आरएसआई हेर्छौँ भने आरएसआईले के भन्छ त भन्दाखेरि आरएसआई पनि एउटा डाउनवर्ड 61.05मा छ, जुन चाहिँ अहिलेसम्म पनि स्टिल 60भन्दा माथि भएसम्म चाहिँ मोमेन्टम छ त भन्ने कुरा देखाउँछ, तर त्यही पनि चाहिँ डाउनवर्ड झरिरहेको बेलामा चाहिँ मोमेन्टम त्यति खासै छैन। र एमएससिडी हेर्छौँ भने वान डेमा चाहिँ एमएससिडी तपाईँको कन्टिन्युस हिस्टोग्राम घट्दो क्रममा छ र यसले पनि एउटा सेलिङ प्रेसर छ भन्ने कुरा चाहिँ देखाइरहेछ। र यही कुरा जब हामी वान आवरमा जान्छौँ भने चाहिँ हेर्नुहोस् त, वान आवरमा के देखिन्छ भन्दाखेरि अहिलेसम्म हेर्ने हो भने बजारले के गरिरहेछ भन्दाखेरि एउटा डाउन ट्रेन्ड हेर्नुहोस्, यहाँ बढ्यो एन्ड then यसलाई ब्रेक गरेर तल आयो, then फेरि यो हाईलाई चाहिँ ब्रेक गर्न सकेन र अब फेरि तल आउँदाखेरि यसलाई ब्रेक गर्यो भने चाहिँ अब बजार तल नै आउन सक्छ र यो लेभललाई टेस्ट गरेर यसरी यसरी जब जब जान्छ त्यसपछि चाहिँ हामी बाइङ गर्छौँ। सो अहिले के छ भन्दाखेरि कुनै पनि बाइङ जोन चाहिँ अहिलेसम्म छैन है त, बजारमा कुनै पनि बाइङ जोन अहिलेसम्म आएको छैन। सो यो लेभल, यो मेन इम्पोर्टेन्ट लेभल भनेको यही हो। र एमएससिडी हेर्छौँ भने पहिला आरएसआई हेरौँ, आरएसआई पनि कन्टिन्युस डाउन छ, 54मा आइसकेको छ, एकदम तल मोमेन्टम झरिसकेको छ भने यहाँ हेर्नुहोस् तपाईँको एमएससिडी वान आवरमा कन्टिन्युस बढ्दो क्रममा छ, जसले चाहिँ स्टिल तपाईँको सेलिङ प्रेसरै छ र लगभग लगभग तपाईँको यही लेभलसँग हिस्टोग्राम आइसकेको छ। सो यही लेभलको एउटा झर्न सक्ने प्रोभाबिलिटी छ। सो यहाँसम्म आउन सक्ने चान्सेस छ। सो अहिलेलाई बाई हुँदैन हो। कुनै आज एउटा स्टक आज बढ्छ, हिजो एउटा कुनै अर्को स्टक बढेको थियो, आज युवा बढ्यो, हिजो तपाईँको अर्को एलइसी भन्छु, हिजो कुनै एउटा एकदम धेरै सेलिङ भएको थियो, त्यो पनि सेयर बढेको थियो। सधैँ सधैँ कहिले तपाईँको युवा बढ्छ, कहिले तपाईँको एचपिपिएल बढ्छ, कहिले तपाईँको सेक्टर रोड भने सेक्टर भन्दा पनि स्टक रोटेट भइरहेछ कि। सो यसरी चाहिँ कहिले यो कहिले त्यो भनेर चाहिँ बढिरहेछ। सो यहाँ अब कन्फ्युज भनेर चाहिँ मान्छे कहिले योमा छिर्दिराख्नु छ, कहिले त्योमा, कहिले योमा, अनि यहाँ गडबड छ क्या स्थिति। सो यस्तो यस्तो ठाउँमा चाहिँ नगर्ने होइन, यस्तो यस्तोमा चाहिँ अलिक कन्फर्मेसन आउँदैन मात्रै छिर्ने, किन भन्दाखेरि अब जे पनि हुनसक्छ क्या। अब आज एनएसपिसी बढ्दियो, फेरि भोलि गरिदिन्छ, आज एउटा स्टक बढ्दियो, अब पिएससिएल अस्ति घटिरहेको थियो आज बढ्दियो, फेरि यस्तै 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 तपाईँको कहिले यो बढ्दियो, यो सिन्धु अस्तिसम्म घटिरहेको थियो आज बढ्दियो। सो आज अब सिन्धु बढ्यो, भोलि कुनै अरू बढ्दैन। सो त्यसरी चाहिँ कुनै स्टक चाहिँ रोटेट भएर चाहिँ कुनै आज बढ्छ। अब यस्तो घट्दाखेरि पनि तपाईँको स्टक नबढ्ने, कुनै कुनै स्टक त बढेकै हुन्छ, तर त्यही पनि एउटा राम्रो ठाउँमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। भनेको राम्रो ठाउँमा भनेको एउटा राम्रो टाइममा आइसकेपछि, राम्रो एरियामा किनिसकेपछि चाहिँ एउटा भनेको तपाईँको राम्रो प्रफिट हुनसक्छ। जहाँ मलाई त्यहाँ किन्यो भने चाहिँ लसेस हुन सक्ने चान्सेस धेरै हुन्छ है। सो मैले बजार तलै जान्छ भनेको होइन, यो ग्याप फिल गरोस्, त्यसपछि बजार जाने तपाईँको 3000 अराउन्डसम्म जान सक्ने बजार हो यो है। जाने त माथि नै हो, तर थोरै वेट गरौँ है, सही ठाउँमा आउन दिउँ है त बजारलाई। अब यो चाहिँ हामी वान आवरमा हेऱ्यौँ, जसले गर्दाखेरि आज एउटा मात्रै सेक्टर चाहिँ तपाईँको ग्रिन छ, त्यो हो म्यानुफ्याक्चरिङ सेक्टर, र त्यसपछि चाहिँ बाँकी सबै घटेको छ। र अस्ति पनि मैले भनेको थिएँ आज ब्याङ्किङ सेक्टरले बचाएको, यदि ब्याङ्किङ सेक्टरले आज चाहिँ घट्यो बजारलाई नै घटाइदियो। सो अस्ति नै ब्याङ्किङ सेक्टरले बजारलाई बचाइरहेको थियो। सो अहिले सबै तपाईँको लगालग झरिरहेछ। सो हेर्ने हो भने तपाईँको म्यानुफ्याक्चरिङ बाहेक सबै नै झरिरहेछ। सो ठिकै छ, अहिलेलाई चाहिँ कुनै पनि बाइङ चाहिँ छैन है त।
अब यसो हेर्ने हो भने आज एकुमुलेसन डिस्ट्रिब्युसनमा आज एनएचपिसी तपाईँको 77 ले बाई गरेको छ भने एकेजेएसएल फेरि 58 ले बाई गरेको छ। अस्ति 28 सेल गरेर त फेरि 8 करोड उठाइदियो। फेरि एसएचसिएल तपाईँको 33 ले उठाएको छ, एकेजेएसएल 77, एकेजेएसएल 99 ले उठाएको छ, एसएमएसएल 58 ले उठाएको छ, अपी 44 ले उठाएको छ। यसरी चाहिँ यिनीहरूले उठाएको छ भने आज सबभन्दा बढी सेलिङ भनेको एमएफआइएलले 55 ले फालेको रहेछ, एसआइडिसिएलपी 14 ले फालेको छ। यसरी चाहिँ हामीले एकेजेएसएल 19 ले, एनजिपी सबैले के गरेका छन्, फालेको देखिरहेछ भने अब ब्रोकर जोनमा जान्छौँ भने बाइङ र सेलिङमा हेर्छौँ भने हेर्नुहोस् त, 58 96को 1 अर्ब सो सेलिङ बढी छ, 48 62 67 सेलिङ बढी छ, 42 38 44 सेलिङ बढी छ, 50 37 38 आज सेलिङ नै बढी देखिरहेछ। सो बजारमा एउटा सेलिङ प्रेसर चाहिँ आज थियो है त। अब हामीले चाहिँ यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको च्यानल हो, सबैजना प्लिज सब्सक्राइब र फलो गरिदिनु होला, अनि हाम्रो यो भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि हामीले चाहिँ एभ्रिडेको यो भिडियो बनाउँछौँ र तपाईँहरूले कमेन्ट गर्दाखेरि चाहिँ त्यसको रिप्लाई गर्ने गरेका छौँ। सो हेरौँ है त, कसले पिएससिएल 340को 22 400 पुग्ला, पुग्छ जस्तो लाग्छ मलाई। पिएससिएल 400 चाहिँ पुग्नुपर्ने हो जस्तो लाग्छ मलाई। पिएससिएल तपाईँको 400 भने यो रेन्ज हो, यो रेन्ज कतिको छ त भन्दाखेरि यो रेन्ज तपाईँको 393 400सम्म पुग्छ, होल्ड गर्दा हुन्छ, जान्छ पिएससिएल। अर्को एनआरएन हेरिदिनु छ, टेक्निकली कस्तो छ त एनआरएन हेर्ने हो भने अब भर्खर आज सायद आज बढेको छ, अब बल्ल अब यसको चाहिँ बढाइ सुरु हुन्छ, किन भन्दा बल्ल अब के भएको छ भन्दाखेरि लिस्टेड भएको छ। अब बजार यसलाई चाहिँ मिनिमम पनि यो लेभलसम्म फेरि हेर्छौँ हामी के दिने 697। सो एउटा बाइङ अपर्च्युनिटी हुन्छ। सो सानो एउटा ट्रेडको लागि 10-15% को लागि चाहिँ तपाईँले यो एनआरएन लिन सक्नुहुन्छ। साउन्ड not clear, एक्चुअलीमा म यस्तो बाहिर छु, सो अलिकति साउन्ड क्लियर छैन, म बाहिर छु एक्चुअली, आउट अफ भ्याली छु। सो मैले माइकै लिएर आउन बिर्सेको छु, भोइस रेकर्ड राम्रो होइन, माइक प्रब्लम हो कि स्क्रिन रेकर्डले गर्दा यस्तो, मैले त डिरेक्टली ल्यापटपकै माइकले गरिरहेको छु, सो त्यसले गर्दाखेरि होला, मैले चाहिँ माइकै लिएर आउन बिर्सेको छु। पिसिबिएलको बारेमा भनिदिनु न, पिसिबिएल हेर्ने हो भने के छ त? पिसिबिएल हेर्नुहुन्छ भने सरी यो त पी निस्केछ। पिसिबिएल तपाईँको अब यो अब अहिले फेरि ब्याङ्किङ तपाईँको सेक्टर राम्रो भएको छ नि, सो अलिकति तल आउला, फेरि जान सक्ने मान्छे माथि नै हो। तर यदि यो लोलाई ब्रेक गर्छ भने चाहिँ सेल गरिदिनु, तलै आउँछ 230सम्म। भनेपछि यदि तपाईँको यो लेभललाई फिल गरेर माथि जान्छ, 242 200 भन्दा माथि जान्छ भने जान्छ। अब ब्याङ्किङ यस्तो छ कि आजको भोलि बढ्न सक्ने चान्सेस मैले देखेको छुइनँ। अलिअलि अब बजार बढेको बेलामा 3000सम्म गएको बेलामा चाहिँ थोरै थोरै ब्याङ्किङले पनि बढ्न त बढ्छ, यदि छ भने चाहिँ राख्नुहोस्। तर तल चाहिँ 2700 बिलोसम्म आउँछ, अब धेरै छैन, 80-90 पोइन्ट चाहिँ तल आउने, सो त्यो बेलासम्म तपाईँले राख्न सक्नुहुन्छ। सिबिबिएल तपाईँको के छ त? सिबिबिएल हेर्नुहुन्छ भने 941मा छ। सो यो एउटा अहिलेसम्म तपाईँको लोलाई कतै ब्रेक गरेको छैन, सो राख्नुहोस्। अब अलिकति ठिकै छ, यो तपाईँको हेर्नुहुन्छ भने ठिकै छ। बजार अब अलिकछिन अब 70-80 पोइन्ट तल आउँदासम्म यो लेभलसम्म आउला बजार, धेरै यो त मुनि जाँदैन होला, 900सम्म आउला, फेरि माथि जाने नै हो, यो स्टकहरू सबै माथि जान्छ है। कुन सेक्टर बढेको छ? अहिले त हाइड्रो पावर बढेको छ, अहिले त हाइड्रो पावर बढिरहेको छ, घरि अब सिफ्ट भइरहेछ, कहिले हाइड्रो पावर, कहिले फाइनेन्स, कहिले डेभलपमेन्ट ब्याङ्क, त्यस्तै बढिरहेको। Sound is not go, I know sir, त्यो अलिकति प्रब्लम भइरहेछ। अब भोलि म काठमाडौँ फर्किन्छु होला बेलुकासम्म, पर्सि चाहिँ तपाईँकोदेखि चाहिँ क्लियर आउँछ। त्यसपछि एकेजेसिएल एमएफआइएलको एनालिसिस गरिदिनु। आज एमएफआइएलमा सेलिङ आएको छ, एकेजेसिएल तपाईँको आज बाइङ चाहिँ भएको छ, 58ले बाइङ गरेको छ। सो अब यहाँ हेर्ने हो भने के छ भने एउटा तपाईँको ट्रायङ्गल प्याटर्न जस्तो छ, यहाँ हेर्नुहुन्छ भने यो एउटा लेभल छ। सो अब हेरौँ, यसलाई तलपट्टि ब्रेकडाउन दिन्छ भने यो तल जान्छ, यदि ब्रेकआउट दियो भने हल्का 10% जति चाहिँ अझै भनेको यो हेर्नुहुन्छ 20% जति छ यहाँ, यसको जस्ट आधी छ 20% अर मिनिमम पनि 50% चाहिँ माथि जान्छ। भनेको यदि तपाईँले 10% हेर्नुहुन्छ भने 442देखि लिएर तपाईँको 500सम्म जान सक्ने चान्सेस चाहिँ हुनसक्छ है, यसलाई ब्रेकआउट दिन्छ भने। र एमएफआइएलमा आज चाहिँ तपाईँको सेलिङ आएको छ, एमएफआइएल चाहिँ आज सेलिङ आएको छ, आज राम्रो सेलिङ आएको छ। सो यदि छ भने तपाईँले सेल गरेर निस्किनुहोस्। राधीको के गर्ने? राख्नुहोस्, राधी एकदम राम्रो छ। आज तपाईँको किन राम्रो छ भन्दा तपाईँको बाइङ भएको भए चाहिँ 81 नम्बर राख्नुहोस् है। सर दोर्दी हेरिदिनुहोस् न भनेर भन्दै हुन्छ। दोर्दी हेर्नुहोस् त के छ त दोर्दी। दोर्दी तपाईँको एउटा यो ब्रेकआउट दिएको छ, फेरि यो त तलपट्टि बसिरहेको छ, ठिकै छ। अहिले यसलाई राख्नुहोस् यो लेभलमा, यो लेभलसम्मलाई चाहिँ 340सम्म चाहिँ राख्न मिल्छ। जीवन विकासको हेरिदिनु न जानकारी। जीवन विकासको हेर्नुहुन्छ भने अब यस्तो छ, अब माइक्रो फाइनेन्सहरू बिस्तारै बढ्ने छाटकाट माथिपट्टि नै छ। सो यो लेभललाई चाहिँ हेरिराख्नु, यो लेभललाई जुन दिन ब्रेकआउट दिन्छ 1445 एकदम राम्रो जान्छ माथि यो। नभए चाहिँ अब यो सुपर ट्रेन्डले जब सेल दिन्छ सेल गरिदिन्छ त्यो छ भने चाहिँ। Thank you, you welcome sir. नमस्ते सर, रेडी सेलको टार्गेट भन्दै हुन्छ। रेडी त 400सम्म जान सक्ने चान्सेस चाहिँ छ है, रेडी 400सम्म जान सक्छ। सो 400सम्मलाई वेट गर्दा भयो।
यो लेभलमा तपाईँको रेडी हेर्नुहुन्छ भने मैले रेडीलाई यो 400सम्म, 448 छ सेकेन्ड टार्गेट हो। यो फर्स्ट टार्गेट भनेको अराउन्ड 391, 400सम्म जान सक्छ। सेकेन्ड टार्गेट भनेको 448 हो। सर, प्योर कस्तो छ हेरिदिनु न। 1097को बाइङ छ भने अहिले त कुनै पनि, अब अस्ति नै पहिले नै सेलिङ थियो माथि गएको बेलामा, अब यहाँ सेलिङ गर्न सकिनँ। प्योर भने चाहिँ अब अलिकति माथि गएको बेलामा सेल गर्नु, 1200, यो 1000 जान्छ माथि, दबाई जान्छ। अब यहाँ बजार तपाईँको जान्छ यो तपाईँको 1100 र अराउन्ड 1200सम्म यो लेभलसम्म जान्छ, तर अलिकति टाइम लाग्छ, एकैचोटिमा जाँदैन। माइक चेन्ज गर्नु न सर। माइक चेन्ज मैले विदाउट माइक बनाएको छु, त्यही भएर। एनएफएस अहिले तपाईँको साइड वेजमा छ, होल्डै गर्नुहोस्, त्यो अलिकति लङ टर्ममा जान्छ, अहिले जाँदैन। Big fan sir, love you, thank you so much sir. BSc राख्नु सरले हरेकमा BSL, great, thank you so much sir. So अलिकति म बाहिर छु है, सो त्यसले गर्दा अलिकति डिस्टर्बेन्स पनि बढी छ। अब यस्तो छ, नेप्सेलाई के गर्ने भन्दा यो लेभल छ, यो ग्याप छ होला कुर्नुहोस्। यो ग्यापले तपाईँलाई जबसम्म यहाँ बाइङ तपाईँलाई दिँदैन तबसम्म, यो ग्याप नआएसम्म जो बाइङ चाहिँ छैन, तल आउँछ अनि त्यसपछि किनौँ है त। हुन्छ, thank you so much सबैजनालाई। तबसम्मलाई keep learning, keep growing, keep trading.